दर्शकवृन्द नमस्कार। यतिखेर म बर्दियाको यो बार बर्दिया नगरपालिका वार्ड नम्बर 11 को यो बेलारमा आएको छु। हिजो साँझ 5:30 बजेर यसै ठाउँमा हेर्नुहोस् त, स्थानीय किसान 60 वर्षीय खित्नी थारूलाई चाहिँ यो आफ्नो खेतमा काम गरेको अवस्थामा चाहिँ यसरी बाघले मारेको छ। त बर्दियामा पटक पटक बाघले मारिरहेको अवस्था छ। बर्दियाका स्थानीयहरू कतिसम्म चाहिँ जङ्गली जनावरको आहारा बन्नेछ हेर्नुहोस् त। यसमा पक्कै पनि कुनै पनि सम्बन्धित निकायले अहिलेसम्म ध्यान दिएको अवस्था छैन। एक होइन दुई होइन पटक पटक मारिरहेको अवस्था छ भने आफ्नो यहाँका स्थानीय किसानहरूले आफ्नो खेतीबाली पनि स्याहार्न नसक्ने अवस्था छ। त आफ्नै खेतीबालीहरू स्याहार्ने अवस्थामा यतिखेर चाहिँ बाघले मारेको छ। त यहाँका बर्दियावासी स्थानीय निकै नै त्रसित हुनुभएको छ। यही बाघको लागि समाधानका लागि कैयौँ पटक उहाँहरूले चाहिँ आन्दोलन समेत गरे, कतिले ज्यान समेत गुमाए, तर अहिलेसम्म कुनै पनि त्यस्तो विकल्प समेत सरकारले चासो लिएको अवस्था छैन। के बर्दियावासीले जङ्गली जनावरको आहारा बन्नको लागि छाडिएको हो त? के भन्छ त? हामी यहाँ स्थानीय थोरै कुरा गर्छौँ। नमस्ते हजुर, नाम भन्नुहोस् त।
बोल्दै
मेरो नाम रामबहादुर चौधरी।
हिजो के भएको कति बजीतिर भन्नुहोस् त?
हिजो 5 बजीतिर, 5:30 बजीतिर खिड्नी थरुनीलाई आफ्नै खेतमा तोरी काटिरहेको बेला एक्कासी बाघ आई झम्टेर उहाँलाई मृतक अवस्थामा पुर्याएको अवस्था छ।
हजुर
अब हामीहरू यसरी नै सबैको खेतमा अब तोरीहरू अरू अरू अन्य बालीहरू छ, त्यो चिजलाई हामीहरूले घर भित्राउन स्याहार्न निकै कठिन भएको अवस्था भएको देखिन्छ।
हजुर,
त्यसैले अब यो अवस्थामा सरकारले कि त हामीलाई सुरक्षा दियोस् कि त बाघ मार्ने हामीलाई आदेश दियोस्।
आदेश दियो। उहाँ खित्नी थरुनी 60 वर्ष आफ्नै खेतमा चाहिँ एउटा चाहिँ त्यो तोरी उखालिराख्नु भएको थियो। हिजो साँझतिर एक्लै हुनुहुन्थ्यो
एक्लै।
एक्लै एक्लै हुनुहुन्थ्यो।
भनेपछि यस्तो यहाँ बाघ बस्ने त्यस्तो ठाउँ पनि छैन होइन?
एउटा बच्चा साथमा एउटा बच्चा पनि थियो, त्यो बच्चा नाति, त्यो पनि खेल्दै खेल्दै
नाति नाति
हजुर,
घर गइसकेको थियो। त्यसै बेलामा एक्लै भएको बेलामा बाघ आई आक्रमण गरेर उनलाई चाहिँ मृतक अवस्थामा पुगेको घटनास्थलमा मरेको।
घटनास्थलमै मारेको छ भनौँ न। भने उहाँलाई कहाँ कहाँ चाहिँ आक्रमण गरेको छ बाघले चाहिँ?
बाघलाई उहाँलाई अब दाहिनेपट्टिको गाला सबै खाएर घाँटी सबै फोरेर अनि एउटा नाकको चुच्चो मात्रै देखिन्थ्यो उहाँको मृतको अवस्था देखेर सबै खाइसकेको थियो, दाँत साँत सबै बाहिर निस्केको थियो।
हजुर हजुर, भने फेसमा एउटा नाकको टुकमा त अरू सबै खाइसकेको थियो भने निस्किसकेको अवस्था थियो,
आँखा दाँत सब खाइदिएछ।
आँखा दाँत सबै खाइसकेको अवस्था थियो,
सबै खाएको थियो। अनि हिजो साँझतिर 5:30तिर यो खेतमा चाहिँ अरू कोही थिएन, एउटा चाहिँ बजै हुनुहुन्थ्यो, नाति चाहिँ गइसकेको थियो नाति 5:30 बजीतिर।
गइसकेको थियो। 5:30 बजीतिर
भनेपछि बर्दियामा पटक पटक यसरी जङ्गली जनावरले मान्छे मारिरहेको अवस्था छ। भनेपछि जङ्गल गएको अवस्था मारेको थियौँ, अहिले त यहाँ खेतमा आफ्नै खेतमा काम गर्ने समेत मारेको छ।
खेतमा।
अब तपाईँहरू यहाँको किसानहरूले कसरी चाहिँ आफ्नो खेतबाली लगाउन सक्नुहुन्छ त यसरी?
अब कसरी भनौँ, अब एउटा अब सबैजना मिलेर एउटा गोल बनाएर एकअर्कालाई अब छिमेकी गाउँको भएर अब उसको बाली उसलाई काटिदिने, उसको बाली अब पालै पालो भनौँ, पालै पालो।
हजुर, पाले पाले भनेपछि तपाईँहरूको दिन प्रतिदिन ज्यान जोखिमै छ भनौँ न। अब आफ्नो खेतीबाली पनि अब आउन जग्गामा आउन सक्ने अवस्था छैन।
जोखिमै छ। एक्लै अवस्थामा आफ्नो खेतीबारी पनि हेर्न आउन सक्ने अवस्था छैन अब हाम्रो त्यस्तो छ।
हजुर,
अब हामी
के भन्नुहुन्छ तपाईँ बर्दियाको जनताले के सरकारले चाहिँ जङ्गली जनावरको आहारको लागि छोडिदिया हो त?
त्यो त अब उसलाई पनि थाहा होला होइन। अब बाघ बचाऊ भन्ने कुरा, अब बाघलाई त अब यति धेरै बाघ भइसक्यो कि अब मान्छे मार्ने बाघ बचाउनु भन्दा त अब मान्छे ठुलो कि बाघ ठुलो भन्ने कुरो हो होइन।
हजुर हजुर
अब मान्छेलाई यसरी बाघले पटक पटक आक्रमण गरिरहेको बेला अब बाघलाई हामीले कि त सरकारले बाघ पाल्दै नपालोस् कि त मान्छेलाई सुरक्षा दियोस्।
हजुर, सुरक्षा दियोस्। अब यो पटक पटक भयो, एकचोटि त भएन, भनेपछि बारम्बार दिन प्रतिदिन मारिरहेको अवस्था छ।
हजुर।
अब सरकारले चासो नदिया अथवा तपाईँहरूलाई चाहिँ जनताहरूलाई बर्दियाको जनतालाई चाहिँ बाघले मारु अथवा बाघको आहारा होस् भनेर छोडे जस्तो लाग्छ तपाईँलाई?
त्यो त त्यस्तो होइन, त्यो खोर राखिदिन्छन्, त्यो खोरमा त्यो बाख्रा अनि बङ्गुर राखेर त्यो खोरमा बाघले कहिले पनि फसेको छैन।
हजुर हजुर, फसेको छैन
त्यो हामीलाई एउटा नाटक मात्र देखाउनु मात्र देखाएको छ उसले।
भनेपछि सरकारले एउटा खोलेर राखिदिन्छ तर मार्ने बाघ चाहिँ फस्दैन।
त त्यो त मान्छे खाइराखेको छ, त्यो मान्छेको मात्र खोजेको छ त्यो।
हजुर हजुर,
अनि त्यही सिडियोलाई त्यो खोरमा राखिदिए, त्यो अनि मात्र खान्छ उसले।
खान्छ
त्यो मान्छे खाने बाघ छ भने
मान्छे खाने बाघले। अब के भन्नुहोस् न, अब यो पटक पटक बर्दियामा यसरी मान्छे मारेको छ, अहिले समाधान भएको छैन।
त
एउटा बाघले मार्छ, पैसा हातमा थमाउँछ, सिद्धियो, तर समस्या समाधान भएन। अब तपाईँहरूले चाहिँ अब यहाँको जनता, यहाँको बर्दियाको वासीहरूले कसरी चाहिँ बाघ जङ्गल जनावर सुरक्षित हुने, त्यो सरकारले कसरी चाहिँ के अनुरोध छ तपाईँको?
समस्या जसरी पनि हामीलाई राम्रो सुविधा गरिदिनु पर्यो, सुरक्षा हुनु पर्यो।
सुरक्षा हुनु पर्यो। अब त आफ्नो खेतीबाली पनि स्याहार्न सक्ने अवस्था छैन।
हजुर।
हजुर नाम भन्नुहोस् त।
म हिजो हेर्नुहोस्, त्यो म पनि यहीँ उसमा नाम भन्नुपर्छ।
हजुर
मेरो ड्राइभर नाम हो, ड्राइभर थारू।
हजुर हजुर हजुर
मैले हिजो चाहिँ त्यही उनीहरू त्यो तोरी काटिरहेका थिइन्, म गाउँमा चाहिँ औषधि छिटिरहेको थिएँ।
हजुर हजुर हजुर
त्यतिखेर मैले 2:30 बजे यहाँबाट निस्केँ।
हजुर।
उनीहरू खल्लाबाट काटेर यहाँ धिकमा काट्न आउनुभयो, माथिपट्टि।
माथिपट्टि यो खोलादेखि माथि रिङमा आउनुभएको थियो।
यहाँ अहिले यहाँ काट्नुहुन्थ्यो खल्लामा, पछि यहाँ धिकमा आउनुभयो।
हजुर हजुर
अनि मैले हिँडेँ। त्यसपछि 3 बजे मैले घर पुगेँ।
हजुर
त्यसपछि अनि 4, 4:30 बजेतिर होला, खास 5 बजे होइन होला।
हजुर
अनि यहाँ काटिराखेको थिइन् तोरी, यताको टोलीले भाग्यो, बाघ आयो बाघ आयो भनेर।
हजुर।
अब उहाँले चाहिँ एक्लै हुनुभयो, यसै खल्ला लागेर यहाँ आएर ठ्याक्कै मान्छे मार्यो। हेर्नुहोस्,
भने त्यो बाघ उता साइडमा उता अगाडि देखियो, त्यहाँको टोलीले चाहिँ बाघ आयो, बाघ आयो आवाज गरिसकेपछि त्यो बाघ त्यहाँबाट भाग्यो।
त्यहाँ देखियो, तल देखियो, भाग्यो मान्छे यता त्यो रोडबाट यता भाग्यो।
हजुर।
अनि यता बाघ चाहिँ यो खल्लाबाट यता आयो,
भने यो किनारै किनारे आयो, खोलाको
किनारे किनारे
किनारे किनारे एक्लै पार्यो, यहाँ ठ्याक्कै मार्यो।
किनारे किनारे आएपछि उहाँलाई एक्लै पारेपछि उहाँ मारिदियो।
यस्तो छ। हामीलाई त के चाहियो कि बाघ मार्ने आदेश हुनैपर्छ हामीलाई त, नत्र सुरक्षा हुनु पर्यो।
हजुर।
धेरै हामीलाई 400-500 सुरक्षा चाहिन्छ। यत्रो ठुलो खेतमा कहाँ कहाँ मान्छे काम गरिरहेका छन्, त्यो चाहिँ हुनैपर्छ सुरक्षा, कि बाघ मार्ने आदेश हुनुपर्छ।
कि बाघ मार्नु पऱ्यो कि तपाईँहरूलाई जङ्गल जाँदा सुरक्षा हुनु पऱ्यो। अब पहिला पहिला त तपाईँहरू जङ्गल जानुहुन्थ्यो अथवा जङ्गल जाने बाटोमा चाहिँ बाघले मार्थ्यो, तर अहिले चाहिँ तपाईँ आफ्नै खेतमा, अब आफ्नै खेतमा यो अन्नबाली स्याहार्न पनि सक्नु भएन आफूले उब्जाएको भने तपाईँहरूले चाहिँ कसरी आफ्नो परिवारलाई चाहिँ पाल्न सक्ने भन्ने अवस्था पनि छैन भनौँ न।
मार्थ्यो, आफ्नो खेतैमा मारेछ। हो त, उब्जाएको त्यो त्यसै
अब आफ्नो खेतमा पनि आउनु सक्नु।
छैन त्यो त। अब खेतैमा सर्छ। अब यो अब तोरीलाई पनि अब घाँसले ढाक्न लाग्यो। अब त्यही एक्लै अप्ठ्यारो भएर हो।
हजुर
अब दिनका दिन टोली कहाँ पाइन्छ, काट्ने फेरि सबैको काम हुन्छ।
हजुर।
त्यो त्यसको सहारा लाग्दा लाग्दै यो सबै तोरीलाई यो घाँसले ढाकिसक्यो। अब त्यो झर्ने हो।
त्यो घाँस अब चोरसफाइ भइरहेको थियो भनौँ न।
अब
अनि उहाँको खिद्नी देवी, खिद्नी थारू थरुनीको घरमा को को हुनुहुन्थ्यो परिवारमा चाहिँ?
उसको परिवारमा चाहिँ एउटा बुहारी छ, एउटा छोरो, एउटा पुई छन्, एउटा नाति छन् उसको।
हजुर हजुर। माथि चाहिँ आफ्नै खेतमा चाहिँ अब यो लाई अब उकाउने समय पाकिसकेपछि अब उकाउने समय त्यही समयमा चाहिँ
त फेरि त्यसको बुहारी पनि अपाङ्ग छ फेरि।
अशक्त हुनुहुन्छ।
अनि छोरो पनि यस्तो घेचा दबिएको छ, सानो अपाङ्गै जस्तै छ,
परिवारमा पनि एकदम अवस्था गम्भीर, एकदम नाजुकै छ भनौँ न होइन एकदम।
गम्भीर अवस्था, नाजुकै छ, यस्तो छ।
भनेपछि अब सरकारलाई तपाईँको भनाइ के छ, बर्दियावासीको भनाइ के छ तपाईँको स्थानीयको भन्नुहोस् त।
अब बर्दियावासीको हामीहरूको माग त त्यही नै हो कि सुरक्षा हुनु पर्यो कि बाघलाई मार्नु पर्यो, सबैको सुरक्षा।
कि सुरक्षा चाहियो कि बाघलाई मार्नु पर्यो होइन? दर्शक देखिरहेको छ यो तोरी, यही तोरी स्याहार्नको लागि खिद्नी थरुनी हिजो 5:30 बजी आफ्नो खेतमा काम गरेको अवस्थामा चाहिँ त्यो बाघले यसरी मारेको छ। हेर्नुहोस्, अब यो किसानले आफ्नो खेतीबाली लगाएको खेतीबाली पनि स्याहार्न सक्ने अवस्था छैन। भन्छ नि देशमा सबैभन्दा ठुलो जनशक्ति भने किसान हो। यदि किसानै नरहे जनता कसरी बाँच्छ हेर्नुहोस् त। अब बर्दियाकै किसानले आफ्नो खेतीबाली उब्जनी गर्नुहुन्छ, त्यो खेतीबालीलाई पनि स्याहार्न सक्ने अवस्था छैन। अब यसरी पटक पटक मारिरहेको छ बर्दियामा चाहिँ। अब यहाँको स्थानीय सरकार, प्रदेश सरकार कुनै पनि चासो लिएको छैन कि बर्दियावासीले चाहिँ यिनी जनता नै होइन भनेर तोकिदिनु पर्यो कि होइन भने जङ्गली जनावरबाट सुरक्षित कसरी पार्न सकिन्छ त? त्यो चाहिँ पहल गर्नु। यो वर्षौँदेखि भइसक्यो, धेरै भइसक्यो, त अहिलेसम्म कुनै पनि समाधान भएको छैन। खालि एउटा मान्छे मार्छ, पैसा हात थम्काउँछ, सिद्धियो, त्यतिले समाधान हुँदैन। अब बर्दियावासी त अब घर घरमा चाहिँ बाघ पस्न लागे, घर घरमा भएका बाघमा बच्चा बच्चीलाई समेत मारिरहेको अवस्था छ। यसमा अब गम्भीर विषय सोच्नुपर्ने अवस्था आएको छ। दर्शक, पक्कै तपाईँ यो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेको प्रतिक्रिया राखिदिनु न। बर्दियामा अहिले पछिल्लो समय बाघको आतङ्क फैलिरहेको छ, जङ्गली जनावरको आतङ्क फैलिरहेको छ। यसलाई कसरी चाहिँ जङ्गली जनावरबाट कसरी चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले कसरी चाहिँ सुरक्षित पार्न सकिन्छ, यसपछि आफ्नो मनमा लागेको प्रतिक्रिया चाहिँ आफ्ना राखिदिनु भन्दै अलिक बिदा हुन्छु। नमस्ते।